यदि तपाईले ई सेवा चलाउनुहुन्छ र ई सेवामा भारतबाट तपाईले पेमेन्टलाई रिसिभ गर्न चाहनुहुन्छ, एउटा यो रह्यो भने अर्को हाम्रो ई सेवामा मर्चेन्ट एकाउन्टलाई लिङ्क गर्न चाहनुहुन्छ भने कसरी मर्चेन्ट एकाउन्टलाई हामीले लिङ्क गर्न सकिन्छ र भारतबाट आएको पैसा कसरी हामीले रिसिभ गर्न सक्छौँ आफ्नो ई सेवा एकाउन्टमा भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसटी नेउपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, भारतबाट हाम्रो जुन फोन पे क्युआर रहेको छ त्यसमा पैसा आउँछ र पैसा आए तापनि हाम्रो ई सेवामा पैसा देखाएको हुँदैन, म्यासेजमा चाहिँ देखाइरहेको हुन्छ। म्यासेजमा पैसा आयो भन्छ तर हाम्रो ई सेवाको मेन ब्यालेन्समा त्यो पैसा देखाएको हुँदैन अथवा स्टेटमेन्टमा सो गरेको हुँदैन। त्यसको लागि हामीले हाम्रो जुन बिजनेस क्युआर रहेको छ, फोन पे क्युआर रहेको छ, त्यसलाई मर्चेन्ट जुन रहेको छ त्यो लिङ्क गर्नुपर्ने हुन्छ हाम्रो ई सेवामा। अब कसरी लिङ्क गर्न सकिन्छ, एकदम सरल माध्यम छ, लिङ्क गर्ने तरिका म तपाईँलाई सिकाउने छु भने अब त्यसरी क्युआर मार्फत आएको जुन पैसा रहेको छ त्यो पैसालाई कसरी हाम्रो मेन ब्यालेन्समा ई सेवामा ल्याउन सकिन्छ भन्ने बारेमा पनि तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ।
जस्तै यहाँनिर मैले म्यासेज देखाएको छु तपाईँलाई, यसमा आएको छ कि you have received RS 800 from, यहाँ नम्बर देखाएको छ फर RRN भनेको छ, यसरी एउटा आएको छ, फोन पे क्युआर भनेर आएको छ। भनेपछि हाम्रो यहाँ ई सेवामा पैसा आइसकेको छ, फोन पे क्युआर मार्फत आएको छ, इन्डियाबाट, भारतबाट आएको छ। अब मैले यहाँनिर ई सेवा आइडीलाई खोल्न गइरहेको छु। ई सेवा आइडीलाई मैले खोलेँ। अब यहाँ स्टेटमेन्टमा जान्छु। यहाँ जाँदा बित्तिकै हाम्रो यहाँ कुनै पनि ब्यालेन्स आएको देखाएको छैन, हेर्नु होला। त्यो जुन 800 थियो त्यो रकम आएको देखाएको छैन। यो अवस्थामा के गर्ने त? अब यो अवस्थामा के गर्ने भने साइडमा मोर अप्सन दिएको छ, हेर्नु होला। मोरमा गइसकेपछि यहाँनिर मर्चेन्ट एकाउन्ट भन्ने तपाईँले देख्नुहुनेछ, अथवा माथि यहाँनिर सिधै लिङ्क मर्चेन्ट एकाउन्ट भनेर पनि देखाएको हुनेछ। यहाँनिर प्लसमा क्लिक गर्नुहोला। प्लसमा क्लिक गर्दा बित्तिकै यो खालको इन्टरफेस यहाँ तपाईँले देख्नुहुनेछ। तपाईँको जुन बिजनेस एकाउन्ट हो त्यो यहाँनिर मर्चेन्ट एकाउन्टलाई एड गर भनेको छ, आयुष कुखुरा पालन फर्म भनेको छ, यसमा क्लिक गरिदिनु होला। यसरी तल यहाँ एग्रीमा क्लिक लगाइदिनुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। र यहाँनिर गर्दा बित्तिकै send SMS verify your mobile number भनेको छ, हेर्नु होला। अब तपाईँले यहाँनिर प्रोसिड टु सेन्ड एसएमएसमा क्लिक गर्नुहोस्। यो गर्दा बित्तिकै यहाँनिर यसरी कोड आउनेछ एसएमएसमा, यो तपाईँले एनटिसीबाट सेन्ड गर्नुपर्ने हुन्छ। यसरी सेन्ड गरिदिनुहोस् र यहाँनिर सेन्डमा क्लिक गर्नुहोस्। सेन्डमा क्लिक गर्दा dear customer please proceed with the OTP भनेको छ, 1080 यसरी चाहिँ टु लिङ्क मर्चेन्ट भनेको छ, हेर्नु होला। अब हामी पुनः जान्छौँ यसैमा र यहाँ कोड राख्नुपर्ने हुन्छ। हामीले जुन त्यहाँ कोड दिएको छ त्यो कोड राखिदिनुहोस्। यहाँनिर मैले यसरी कोड नम्बर यहाँनिर राखेको छु र भेरिफाई एन्ड प्रोसिडमा क्लिक गरेँ। गर्दा बित्तिकै यहाँनिर मर्चेन्ट एकाउन्ट लिङ्क सक्सेसफुल भनिएको छ। अब यसपछि यहाँनिर तल गो टु ड्यासबोर्ड यसमा क्लिक गरिदिनुहोस्। गर्दा बित्तिकै यहाँनिर तपाईँको देखाइरहेको छ, हेर्नुहोला, पेड फर आयुष कुखुरा पालन यहाँनिर एड भएको छ र यहाँनिर कति रकम आएको छ भन्दा 784 रुपियाँ आएको छ, हेर्नुहोला 784। मैले यहाँ क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै यसरी देखाएको छ 784, किनभने 800 रुपियाँ आएको ओरिजिनल TXN amount, जसमा चार्ज काटेको छ 15 रुपियाँ 60 पैसा यहाँनिर चार्ज लागेको छ, हेर्नुहोला। किनभने 1000 रुपियाँ हामीले रिसिभ गर्नको लागि 19 रुपियाँ 50 पैसा यहाँनिर चार्ज लाग्ने गर्छ भारतबाट हामीले ई सेवामा रिसिभ गर्दा। भने यसरी यहाँनिर देखाएको छ। यहाँनिर फिनिसमा मैले क्लिक गरेँ। यसरी तपाईँले सहिलेसँग यो देख्नुहुनेछ, विथड्र टु भनेको छ, यसलाई विथड्र गर्न सक्नुहुन्छ। ई सेवा वालेट भनेको छ, हेर्नु होला यहाँनिर। अब यहाँनिर ई सेवा वालेटमा मैले क्लिक गरेँ, यहाँनिर नम्बर देखाएको छ ई सेवाको, मैले यसमा क्लिक गर्छु। यो गर्दा बित्तिकै यहाँनिर हाम्रो एमाउन्ट भनेको छ, कति एमाउन्ट हामीले गर्ने हो, जस्तै यहाँनिर 779.40 भनेर यसरी देखाएको छ। यहाँनिर म यो 779.40 सम्पूर्ण विथड्र गरिदिन्छु। अब यहाँनिर तपाईँले पर्सनल युज बिल्स केही पनि गर्न सक्नुहुन्छ, विथड्र लेख्न सक्नुहुन्छ, यहाँनिरबाट प्रोसिड गर्न सकिन्छ यहाँनिरबाट। अब हेर्नु होला यहाँ आयुष कुखुरा पालन पर्सनल युज भनेको छ, विथड्र यति यति यहाँनिर देखाइरहेको छ। अब यहाँ कन्फर्म मैले क्लिक गरिदिन्छु र यहाँनिर आफ्नो पासवर्ड, एमपिन अथवा फिङ्गर राखिदिएको छु मैले यहाँनिर। माथि यहाँनिर विथड्र एमाउन्ट देखाएको छैन, फन्ड ट्रान्सफर टु आयुष कुखुरा पालन यसरी चाहिँ देखाएको छ। तल कम्प्लिट भनेको छ, हेरौँ यहाँनिर कम्प्लिट भनेर तल देखाइसकेको छ, माथि यहाँ हेर्न सक्नुहुन्छ। अब मैले पुनः ब्याक गर्छु, यहाँनिर यस एक्जिट गरेँ मैले यहाँनिरबाट।
फेरि ब्याक गरेँ। अब हेरौँ यहाँनिर ब्यालेन्स हाम्रो आएको छ वा छैन, हेर्नु होला। म अब स्टेटमेन्टमा गएँ, यहाँनिर हाम्रो 799 रुपियाँ 40 पैसा यहाँनिर त्यो जुन ब्यालेन्स थियो हाम्रो फोनपे क्युआरबाट अड्किएको ब्यालेन्स जो थियो त्यो यहाँनिर ब्यालेन्स अटोमेटिक रूपमा हाम्रो इसेवा एकाउन्टमा आइसकेको छ।
साथीहरू, तपाईँहरूले पनि यसरी नै सहिलेसँग आफ्नो इसेवा एकाउन्टमा मर्चेन्ट एकाउन्टलाई लिङ्क गर्न सक्नुहुन्छ र भारतबाट जति पनि व्यक्तिहरू तपाईँलाई साथीहरू हुनुहुन्छ पैसा पठाउने, उहाँहरूले पठाएको पैसालाई इसेवा एकाउन्टमा रिसिभ गर्न पनि सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।